मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा नेपाल सरकारले विज्ञापन गर्ने कम्प्युटर अपरेटर पदको बारेमा चर्चा गर्नेछौँ र यदि तपाईहरू लोकसेवा आयोग अन्तर्गत कम्प्युटर अपरेटर पदको तयारी गरिराख्नु भएको छ अथवा तयारी गर्ने सोच बनाउनु भएको छ भने यो भिडियो तपाईको लागि अत्यन्त लाभदायक हुनेछ। तसर्थ भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला र सुरु गरौँ विषयवस्तुतिर। कम्प्युटर अपरेटर पद नेपाल सरकारको राजपत्र अनाङ्कृत प्रथम श्रेणी प्राविधिक अन्तर्गतको पद हो, जुन नासु वा सो सरह हुन्छ। र यस भिडियोमा हामीले यो पदको लागि आवश्यक योग्यता, त्यसपछि पाठ्यक्रमको बारेमा चाहिँ चर्चा गर्नेछौँ। त्यसैगरी यो पदमा चाहिँ छनौट भइसकेपछि नेपाल सरकारले प्रदान गर्ने सेवा सुविधाको बारेमा हामी चर्चा गर्नेछौँ। र सुरुमा चाहिँ हामीले आवश्यक योग्यताबाट सुरु गरौँ, जस अन्तर्गत शैक्षिक योग्यता र उमेर गरी दुई किसिमको चाहिँ रहेको छ योग्यताहरू। शैक्षिक योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्किल्ड मेन पावरको लागि सञ्चालित 6 महिनाको कम्प्युटर तालिम प्राप्त भनेर यसरी लोकसेवा आयोगले विज्ञापन गर्दाखेरि शैक्षिक योग्यता तोकेको हुन्छ। र यसलाई मैले छोटकरीमा यहाँ उल्लेख गर्न चाहेँ। यसको मतलब के हो भने कुनै व्यक्तिले +2 पढ्दाखेरि कम्प्युटर विषय लिएर पढेको छ भने त्यो चाहिँ यसमा यो पदमा एप्लाई गर्न पाउँछ। जस्तो म्यानेजमेन्ट पढ्दाखेरि कम्प्युटर साइन्स लिएर +2 पास गरेछ भने पाउँछ। त्यसै गरी कम्प्युटर डिप्लोमा जुन 3 वर्षे डिप्लोमा हुन्छ त्यो डिप्लोमा गरेकोले नि पाउँछ। त्यसै गरी +2 पास गरेर इन्स्टिट्युटबाट चाहिँ 6 महिनाको कम्प्युटर तालिम लिएको छ भने पनि यो पदको लागि चाहिँ योग्य हुनेछ र उसले चाहिँ आवेदन दिन पाउँछ। त्यसै गरी उमेरको कुरा गरौँ र यो पदको लागि चाहिँ 18 वर्ष पुरा हुनुपर्छ, त्यसपछि 35 वर्ष चाहिँ नाघेको हुनुहुँदैन। र नेपाल सरकारले अपाङ्ग र महिलाको हकमा चाहिँ केही व्यवस्थाहरू थप गरेको छ, जसमा चाहिँ सो समूहका व्यक्तिहरूले 18 वर्ष पुरा गरी 40 वर्ष ननाघेको भए पनि हुन्छ। यसरी अन्य सामान्य भन्दा 5 वर्ष चाहिँ थप उनीहरूले चाहिँ उमेर कटाए पनि यसमा भर्न आवेदन दिन पाउँछन्। त्यसै गरी सेवा सुविधाको बारेमा कुरा गरौँ। सेवा सुविधामा चाहिँ नेपाल सरकारले विद्यमान तलब स्केल अनुसार जुन सरकारी तलब स्केल छ त्यो चाहिँ मासिक 34,730 रुपियाँ रहेको छ। र यो नासु जुन सङ्घीय नासु छन् तिनीहरूको, त्यसपछि प्रदेश र स्थानीय सेवाको पाँचौँ तह बराबरको तलब हो। त्यसपछि ग्रेड 1158 को दरले पाइन्छ, जुन 10 ग्रेडसम्म हुन्छ। र यो ग्रेड भनेको प्रत्येक वर्ष, जस्तो कुनै व्यक्ति नियुक्त भएर एक वर्ष कटाएपछि उसले एक ग्रेड पाउँछ र यो प्रत्येक महिनामा चाहिँ जोडेर दिन्छ। जस्तो यदि कोही व्यक्ति नियुक्त भइसकेछ र एक वर्ष उसको जागिर भइसकेको छ भने यो 34,730 जुन मासिक छ त्यसमा यो 1158 जोडेर मासिक रूपमा चाहिँ तलब नेपाल सरकारले दिने गर्दछ।
त्यसैगरी यो ग्रेड चाहिँ 10 ग्रेडसम्म मात्रै हुन्छ। त्यसपछि सञ्चय कोष तलबको 10% नेपाल सरकारले थप गरिदिन्छ। त्यसपछि कर्मचारीको तलबबाट सोही बराबरको रकम कट्टा गरी दुवै रकमलाई चाहिँ एउटा कोषमा चाहिँ जम्मा गरिदिन्छ, जुन चाहिँ अवकाश भइसकेपछि कर्मचारीले प्राप्त गर्दछ। अवकाश भइसकेपछि अथवा जागिर चाहिँ बिचमा छोडेपछि उसले एकमुष्ट रूपमा पाउँछ, जसमा चाहिँ ब्याज र मुनाफासहित एकमुष्ट हुन्छ यसमा। त्यसपछि नेपाल सरकारले प्रत्येक निजामती कर्मचारीलाई 400 रुपियाँ चाहिँ बिमा भनेर उपलब्ध गराउँछ भने 400 नै सो कर्मचारीको तलबबाट कट्टा गरी 800 बराबरको चाहिँ एउटा शाब्दिक जीवन बिमा गरिदिने गर्दछ। यो पनि अवकाश भइसकेपछि अथवा बिचमा नोकरीबाट छुटेमा एकमुष्ट रूपमा चाहिँ प्राप्त गरिन्छ। त्यसपछि महँगी भत्ता 5000 रहेको छ मासिक र चाडपर्व खर्च एक महिनाको तलब बराबर रकम नेपाल सरकारले दिन्छ। त्यस्तै पोसाक भत्ता चाहिँ वार्षिक 10,000 उपलब्ध हुन्छ र यो चाडपर्व खर्च र पोसाक भत्ता चाहिँ वार्षिक रूपमा चाहिँ एकचोटि मात्रै पाइन्छ। अरू बाँकी यो तलब स्केल, ग्रेड, सञ्चय कोष, बिमा, महँगी भत्ता यो चाहिँ मासिक रूपमा प्राप्त गरिन्छ। यो प्रत्येक महिना चाहिँ पाइन्छ। त्यसपछि पाठ्यक्रमको कुरा गरौँ र पाठ्यक्रम र परीक्षा प्रणाली र यो पदको चाहिँ पहिला मल्टिपल चोइस क्वेसन मात्रै आउँथ्यो भने अहिले परिमार्जन गरेको छ लोकसेवा आयोगले र यसमा दुई चरणको चाहिँ परीक्षा हुन्छ, प्रथम चरण र द्वितीय चरण। प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुन्छ, जसमा चाहिँ दुईटा पेपर हुन्छ, तल हामीले चाहिँ उल्लेख गरेका छौँ। लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ, 100 100 फुल मार्क्सको दुईटा पेपर हुन्छ। त्यसपछि द्वितीय चरण, प्रथम चरणमा चाहिँ पास गरिसकेपछि द्वितीय चरणमा प्रवेश हुन्छ उम्मेदवारको। त्यसपछि द्वितीय चरणमा प्रयोगात्मक परीक्षा हुन्छ जुन 50 पूर्णाङ्कको हुन्छ र अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको हुन्छ। त्यसपछि प्रथम चरणको जुन लिखित परीक्षा छ त्यसको बारेमा कुरा गरौँ, जसमा चाहिँ प्रथम पत्र अन्तर्गत सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन र सेवा सम्बन्धित कार्य ज्ञान गरी दुई भागमा चाहिँ यो डिभाइड गरिएको छ, जुन 100 पूर्णाङ्कको हुन्छ र यसमा चाहिँ 40 मार्क्स चाहिँ ल्याउन पर्छ। 40 मार्क्स ल्याउन सकिएन भने यो प्रथम चरणबाटै चाहिँ त्यो व्यक्ति आउट हुन्छ। र यसको इक्जाम मोडल भनेको चाहिँ अब्जेक्टिभ हुन्छ, मल्टिपल चोइस क्वेसन, जसमा चाहिँ सार्वजनिक ज्ञान र सार्वजनिक व्यवस्थापनबाट चाहिँ 20वटा प्रश्न आउँछ, जुन 2 अङ्कको दरले 40 नम्बरको। त्यसपछि सेवा सम्बन्धित कार्यज्ञान, यो कम्प्युटरसँग सम्बन्धित मल्टिपल चोइस क्वेसन हुन्छ, जुन 30वटा हुन्छ प्रश्न, 2 अङ्कको दरले 60 मार्क्सको चाहिँ कम्प्युटर नलेज सम्बन्धी मल्टिपल चोइस क्वेसन हुन्छ र जसको समय चाहिँ 45 मिनट तोकिएको हुन्छ। यो 45 मिनटमा चाहिँ 50वटा क्वेसन हल गर्नपर्छ र यस अन्तर्गत चाहिँ टिक लगाउने क्वेसन, अहिले त टिक सिस्टम छैन, ओएमआर सिटमा त्यो जुन अप्सन हो त्यो अप्सनलाई चाहिँ यसो गोलो घेरा लगाएर हामीले चाहिँ परीक्षामा लेख्छौँ। त्यसपछि प्रथम पत्र जुन छ त्यसमा पास गरिसकेपछि द्वितीय पत्रको लागि उम्मेदवार योग्य हुन्छ र द्वितीय पत्र चाहिँ यसको सब्जेक्ट भनेको सेवा सम्बन्धित कार्यज्ञान अर्थात् यो कम्प्युटरसँग रिलेटेड हुन्छ र यसको पनि फुल मार्क्स 100 हुन्छ र पास मार्क्स चाहिँ 40 हुन्छ। र यसमा चाहिँ सब्जेक्टिभ क्वेसनहरू हुन्छन्, जुन चाहिँ सर्ट क्वेसन र लङ क्वेसन गरेर दुई किसिममा डिभाइड गरिएको हुन्छ र सर्ट सर्ट क्वेसन 12वटा आउँछ जुन 5 मार्क्सको हुन्छ भने लङ क्वेसन 4वटा आउँछ जुन 10 मार्क्सको हुन्छ प्रत्येक प्रश्नहरू। र यसरी सर्ट क्वेसन 5 अङ्कको दरले टोटल 60 मार्क्सको हुन्छ भने लङ क्वेसन 10 अङ्कको दरले 4 प्रश्नको चाहिँ 40 मार्क्स हुन्छ। र यो पेपर चाहिँ 2 घन्टा 15 मिनटको हुन्छ। 2 घन्टा 15 मिनटमा यो पेपर भ्याउन पर्छ। त्यसपछि द्वितीय चरण, जुन यो प्रथम चरणको यो दुईटा पत्रहरू पास गरिसकेपछि द्वितीय चरणमा उम्मेदवार प्रवेश गर्छ र द्वितीय चरणमा चाहिँ प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ। र प्रयोगात्मक परीक्षा चाहिँ 50 पूर्णाङ्कको हुन्छ, जुन चाहिँ पास मार्क चाहिँ 25 हुन्छ र यसमा चाहिँ प्रयोगात्मकै हुन्छ, सबै प्र्याक्टिकल गर्नुपर्छ कम्प्युटरमा। र यसको भिडियो चाहिँ म डिस्क्रिप्सनमा राखिदिएको छु र मेरो च्यानलमा पनि छ। तपाईहरूले प्रयोगात्मक परीक्षाको चाहिँ मोडल सम्बन्धी भिडियोहरू चाहिँ पाउनुहुनेछ। र यसको लागि चाहिँ 45 मिनट समय तोकिएको हुन्छ। त्यसपछि अन्तर्वार्ता हुन्छ जुन फुल मार्क्स 30 को हुन्छ र यसको पास मार्क भनेर तोकिएको हुँदैन। यो अन्तिम अवस्था हो, सबै जोडेर अन्तमा चाहिँ नतिजा प्रकाशन हुन्छ र यो मौखिक हुन्छ। र यसको लागि चाहिँ समय तोकिएको हुँदैन, तर प्रायःजसो मिनिमम 25 मिनटको हुन्छ यो अन्तर्वार्ता। र उम्मेदवार कुन किसिमको छ र अन्तर्वार्ता लिने व्यक्तिहरू चाहिँ कस्ता छन् त्यसमा पनि डिपेन्ड पर्छ कति समय उनीहरूले चाहिँ होल्ड गर्छन्। र मैले लोकसेवा आयोगको जाँच दिँदाखेरि मैले चाहिँ 35 मिनट फेस गरेको थिएँ। र यो अन्तर्वार्ता चाहिँ मोटामोटी 25 देखि चाहिँ 35 मिनटसम्म चाहिँ हुन्छ। त्यसपछि प्रथम पत्रको लागि जुन प्रश्नको मोडेल छ, सामान्य ज्ञानबाट चाहिँ 10वटा प्रश्न हुन्छ र सार्वजनिक व्यवस्थापनबाट चाहिँ 10वटा गरी 20वटा प्रश्न सोध्छ फर्स्ट पेपरको। त्यसपछि सेवा सम्बन्धित कार्यज्ञान जुन छ कम्प्युटरसँग रिलेटेड, त्यो चाहिँ 30वटा चाहिँ प्रश्न हुन्छ। र यो सेवा सम्बन्धित कार्यज्ञान जुन छ, जब बेस्ड नलेज, यसलाई पनि यसरी डिभाइड गरिएको छ, जसमा कम्प्युटर फन्डामेन्टलबाट 3वटा प्रश्न, अपरेटिङ सिस्टमबाट 2वटा, वर्ड प्रोसेसिङबाट 4वटा, इलेक्ट्रोनिक स्प्रेडसिटबाट 3वटा, डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट 3वटा, प्रेजेन्टेसन सिस्टमबाट 2वटा, वेब डिजाइनिङ एन्ड सोसियल मिडियाबाट 2वटा, कम्प्युटर नेटवर्कबाट 2वटा, साइबर सेक्युरिटीबाट 3वटा, हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङबाट 2वटा, रिलेटेड लेजिस्लेसन एन्ड इन्स्टिट्युसनबाट चाहिँ 4वटा गरी 30 प्रश्न चाहिँ यसरी यो मोड्युलमा सोध्ने गर्छ। त्यसै गरी प्रयोगात्मक परीक्षा जुन अन्तिम चरण, दोस्रो चरण अथवा अन्तिम चरणमा जुन प्रयोगात्मक परीक्षा लिन्छ लोकसेवा आयोगले, त्यसमा चाहिँ यस किसिमको चाहिँ प्रश्नहरू चाहिँ हुन्छ, जुन प्रयोगात्मक प्रश्नहरू हुन्छ, जसमा चाहिँ देवनागरी टाइपिङ चाहिँ 200 वर्डको एउटा अनुच्छेद प्याराग्राफ हुन्छ, जसको चाहिँ 5 मार्क्स तोकिएको छ र यसको लागि टाइम पनि 5 मिनट हुन्छ। अनि इङ्ग्लिस टाइपिङको चाहिँ एउटा प्याराग्राफ हुन्छ, सेन्टेन्स प्याराग्राफ, अनि त्यसलाई पनि 5 मार्क्स दिएको छ र यो पनि 5 मिनटमा सकाउन पर्छ। यो देवनागरी र इङ्ग्लिस टाइपिङ चाहिँ छुट्टा छुट्टै जाँच हुन्छ भन्नाले सुरुमा देवनागरी अथवा प्रायःजसो देवनागरी नै टाइपिङ गराउँछन् सुरुमा, र सुरुमा देवनागरी टाइपिङ सकिएपछि अनि एकछिन ब्रेक अथवा केही 1-2 मिनटको ब्रेक हुन्छ, धेरै हुँदैन है। 1-2 मिनटको ब्रेकपछि अनि इङ्ग्लिस टाइपिङ पनि गराउँछन् र यो चाहिँ दुई चरणमा हुन्छ भन्नाले एकछिन 1 मिनट भए पनि ब्रेक हुन्छ भने यो बाँकी 3 देखि 7 सम्मको जुन छ यसमा चाहिँ ब्रेक हुँदैन। यो दुईटा सकिएपछि यो एउटै पेपरमा यो प्रब्लमहरू राखिएको हुन्छ, जसमा चाहिँ वर्ड प्रोसेसिङको एउटा प्रब्लम 12 मार्क्सको, इलेक्ट्रोनिक स्प्रेडसिट एउटा प्रब्लम 12 मार्क्सको, डाटाबेस म्यानेजमेन्ट सिस्टम 6 मार्क्सको हुन्छ एउटा प्रब्लम, अनि प्रेजेन्टेसन सिस्टम चाहिँ एउटा क्वेसन हुन्छ 5 मार्क्सको, वेब पेज डिजाइनिङको चाहिँ एउटा क्वेसन हुन्छ 5 मार्क्सको। र यो सबै 35 मिनटमा सकाउन पर्छ। र यो जरुरी छैन कि यो वर्डबाट सुरु गर्न पर्छ, हामीले यो वेब पेज डिजाइनिङबाट अथवा यो बिचबाट पनि सुरु गर्न सक्छौँ। त्यसपछि जुन टाइपिङ नेपाली अनि इङ्ग्लिस टाइपिङ जुन छ त्यसमा मार्क्स जुन 5 मार्क्स छ त्यो कसरी दिन्छ भन्ने कुरा चाहिँ यहाँ यसरी राखिएको छ, जसमा चाहिँ देवनागरी टाइपिङ चाहिँ 200 वर्डको हुन्छ अनि इङ्ग्लिस टाइपिङ चाहिँ 225 वर्डको हुन्छ र यस दुईटैको लागि चाहिँ 5 मिनट समय तोकिएको हुन्छ। र यसरी यो नेपाली वर्डको चाहिँ यसरी राखिएको छ, शुद्ध शब्द प्रति मिनट, त्यसपछि यो पाउने अङ्क, इङ्ग्लिसको पनि त्यस्तै सेम छ। र यसमा अलिकति डिफ्रेन्ट के छ भने यो वर्डहरू चाहिँ यसमा नेपाली टाइपिङभन्दा इङ्ग्लिस टाइपिङमा 25 वर्ड चाहिँ अलिकति धेरै छ, त्यही भएर यसमा अलिकति फरक छ। जस्तो यो 3.5 भन्दा सुरु छ भने यो 4 भन्दा कमबाट चाहिँ सुरु छ यसमा, र अन्त्यमा यो 40 वा सोभन्दा बढी छ भने यता चाहिँ 35 वा सोभन्दा बढी शुद्ध शब्द प्रति मिनट भनेर यसरी राखिएको छ। र यो कसरी आउँछ भन्ने कुरा यहाँ तल एउटा फर्मुला दिएको छ, शुद्ध शब्द प्रति minute equal to total word type minus wrong word divide by 5। यसरी यो फर्मुलामा चाहिँ उस गरिन्छ, यो फर्मुलामा चाहिँ मेजर गरिन्छ कति आएको छ करेक्ट वर्ड पर मिनट भनेर। र उदाहरणको लागि मैले एउटा यहाँ उदाहरण तपाईँलाई बताएँ। जस्तो तपाईँले एउटा 200 शब्दको चाहिँ एउटा वर्ड टाइप गर्दै हुनुहुन्छ र सबै तपाईँले टाइप गर्नुभयो, अनि लास्टमा चाहिँ इक्जामिनरले चेक गर्दाखेरि 50वटा चाहिँ के भन्छ वर्ड गल्ती भेट्टायो भने 200बाट चाहिँ 50 वर्ड चाहिँ घटाउँछ। पहिला घटाउँदाखेरि 150 हुन्छ हैन। त्यसपछि 5ले डिभाइड गर्छ, 5ले डिभाइड गर्दाखेरि 30 आउँछ हैन। 30 आएपछि उसले यो तालिकामा हेर्छ कहाँनिर पर्छ त, र त्यो 30 भनेको यो 28 वा सोभन्दा बढी र 31.5 भन्दा कम शुद्ध शब्द प्रति मिनेट अन्तर्गत पर्छ यो, र तपाईँलाई चाहिँ 4 अङ्क दिन्छ उसले। यसरी यसको गणना हुन्छ यो फर्मुला अनुसार।